Hello everyone, welcome back my new day new vlog. So 2-3 days back चाहिँ फेरि पनि भ्लग बनाउँदैछु। हिजोअस्तिदेखि बनाउनु पर्ने तर बनाइनँ, त्यस्तै कामको कारणले गर्दाखेरि। हिजो ब्याडे स्याडे उखालियो, त्यसको पनि भ्लग बनाइएन। आज चाहिँ हाम्रो धान रोप्ने स्टार्ट हुँदैछ। मम्मीले ब्याक साइड कुलोमा ब्याडे बिउ धुँदै पखाल्दै हुनुहुन्छ। सो आज चाहिँ हामीले अलिअलि, त्यति धेरै त होइन, अलिअलि अलिअलि जति पनि यो गोरुले जोतिने छ त्यो भाग चाहिँ अलिअलि अलिअलि गर्दै रोप्दै जाने, दुई तिन कान्ला दुई तिन कान्ला भन्दै बनाइराखेको। त्यही भएर त्यहाँदेखि तल चाहिँ ट्र्याक्टर लाउने चाहिँ अलिक ठुलो ठुलो कान्ला छ नि त, सकिँदैन, त्यहाँ चाहिँ खेतालै लाउनुपर्छ। सो त्यो भएर मम्मी र म स्टार्ट गर्दैछौँ। बहिनी चाहिँ माइली चाहिँ आज खेत गएको छ। हिजो ब्याडो उखाल्न खेत गएको थियौँ, आज चाहिँ घरमा मम्मी हामी दुईजनाले रोप्दैछौँ। माइली चाहिँ भोलि हुन्छ होला, अब खेताला सबैतिर जुत्छ नि त, त्यो भएर माइली चाहिँ खेत गएको छ। आज मम्मी र म चाहिँ जोत्दैछौँ, आपाले चाहिँ पर जोत्दै हुनुहुन्छ। अब हामी चाहिँ रोप्ने स्टार्ट गरेको है त साथीहरू। बर्खा लाग्यो, कतिको धानहरू रोप्दै हुनुहुन्छ हौ साथीहरू। हाम्रोतिर चाहिँ भर्खर स्टार्ट, आज कति कति असार कति कति गइसक्यो। यसपालि त पानीले गर्दा अझै बिउ बढेकै छैन। ट्र्याक्टरको लागि त बिउ हुँदै हुँदैन, एकदम छोटो छ। त्यो भएर अलिक बिस्तार गरेको, यो हलोमा उयो हुने चाहिँ ठिक्क हुन्छ कि भनेर गरेको। ट्र्याक्टरमा त डुबिहाल्छ कि, धेरै भाँसिन्छ नि त, त्यही भएर बिउ छोटो छोटो भएको कारणले गर्दा मम्मीले यहाँ धुँदै हुनुहुन्छ, बिउ धुँदै हुनुहुन्छ। यत्रो छोटो छोटो छ यसपालिको त बिउ हाम्रो साथीहरू। ट्र्याक्टरमा त यो ट्र्याक्टर लाउने खेतमा त डुब्छ नि त, समस्या छ। यो पनि हिजो उखालेको यत्रो यत्रो छ यतिले, अनि त्यही भएर ट्र्याक्टरको चाहिँ अलिक बिस्ताकित स्थगित गर्दै आपाले पर जोत्दै हुनुहुन्छ त्यो साथीहरू। मम्मीहरूले चाहिँ यहाँ गैरीमा यति पनि रोपिसक्नु भएको छ। यहाँनिर अलिअलि काँक्रो हेरौँ न गाइस, हाम्रो यहाँ जिरे खोर्सानी हुँदैछ। आमा मम्मी यहाँ के लाउनु हुने, नरिवल?
नरिवल रोपेर फेरि उखेलेको।
ला किन?
मल लाउनु पर्ने रहेछ, केउला लाउनु पर्ने रहेछ, उखेलेको फेरि।
लु काँक्रोहरू यसरी फल्दैछ हेर्नु न यहाँनिर। यहाँ घरबारी चाहिँ यति सकेको छ, घरदेखि मासतिर यहाँनिर। अब यहाँदेखि तल्लो साइड छ है त साथीहरू। यहाँ तल्लो साइड यहाँ अलिकति छ, अनि हामीहरूको मेलो उता बन्दैछ है त। अब जान्छौँ हामी साथीहरू। म चाहिँ मेलोतिर हेर्दै जाँदैछु, कतिको मेलो बन्दैछ है त। यस्तो छ टोटोला, यहाँ टोटोला रहेछ नि त, टोटोलाको बोट यहाँ टोटोला। आपाले चाहिँ यहाँनिर। तर अरू बेला भन्दा साथीहरू यसपालि चाहिँ धेरै लेट भयो नि, किनभने ब्याडे राख्ने बेलामा पानी परिदिएन टाइममा। त्यो पानीले अलिअलि बगेको खेततिर भएको अलिअलि नालाले खानेपानी नालाहरूले नै राखेको आदि। यहाँ आपाले यहाँनिर यसरी जोत्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ धान रोप्ने सट्ट आपाले जोत्दै हुनुहुन्छ। कति कान्ला मेलो बनेको छ, यस्तो छ नि त साथीहरू हाम्रो चाहिँ। यहाँ तलसम्म चाहिँ हलोले नै गोरु नै उयो हुन्छ, अनि त्यहाँदेखि तल ठुलो ठुलो कान्ला छ नि त, त्यहाँ चाहिँ ट्र्याक्टरै लाउनु पर्ने हुन्छ। त्यो भएर यहाँदेखि ऊ तलसम्म चाहिँ हामी गोरुले जोत्दै रोप्दै झार्छौँ। ट्र्याक्टर लाउनेमा चाहिँ खेतालै लाउनुपर्छ, धेरै ठुलो कान्ला छ, एक दुईजनालाई त रन्थन बनाउँछ। त्यो भएर आपाले मेलो बनाउँदै हुनुहुन्छ साथीहरू। अब हामी रोप्ने स्टार्ट गर्दैछौँ। मम्मीले यहाँदेखि बिउ ल्याउनुहुन्छ। सो त्यही भएर यो कान्ला चाहिँ रेडी भइसक्यो। आपा पल्लो कान्लामा जानुभयो। भाइले यहाँ बिउ फ्याँक्दैछ, हाम्रो बिउ यहाँ छ, मम्मीले उहाँ धुँदै हुनुहुन्छ। अब यो कान्लादेखि रोप्न स्टार्ट गर्छौँ है त। मजाले फ्याँके भाइ बिउ। पहिले त केटाकेटीहरू थोरै हुन्थेन यसरी बिउ फ्याँक्ने, अहिले त भुराहरू पनि पाइँदैन। निराश फ्याँक्लो भाइ अझै ऊ पर। साथीहरू भर्खर स्टार्ट हुँदैछ त हाम्रो चाहिँ। यहाँ कहिले गर्ने हो र? ल मम्मीले उता बिउ ल्याउँदै हुनुहुन्छ। डुम बिउ पनि हेर्नु न यहाँ कति ठुलो ठुलो हौ, डुब्छ होला हौ गाइस साथीहरू।
मम्मीले बिउ ल्याउनु भयो। र साथीहरू हामी चाहिँ रोप्न स्टार्ट गर्छौँ है त। अब स्टार्ट गऱ्यौँ है साथीहरू धान रोप्नु मम्मीबाट। ल लाग्यो हामी। पानी धेर भयो कि क्या मम्मी? के हो अरे आपा?
यसो अरे।
साथीहरूलाई हामीले चाहिँ स्टार्ट गऱ्यौँ। आज कति गते है थाहा पनि छैन, 15 गते कति गते मम्मी? गतेहरू पनि बिर्सी गइँदैछ हौ गाइसहरू यहाँ। ला डुबो त नि, पानी त उयो गरेको त हो। कोदालो लिएको छैन नि यहाँ मम्मी?
छैन।
बिउले धोका दिँदैछ हौ यसपालि।
ठिक छ हजुर।
हजुर।
ठिक छ हजुर।
डुबी जाँदैछ, अन्दाजै पाउँदैछुइनँ हौ म त।
अब अन्दाज।
त्यहाँ खोलिदिएको हो नि त, ठुलो खोलिदिएको। बिउ सानो भएर साथीहरू उयो धेरै भयो, अन्दाजमा जाँदैछ गाइस यहाँ। कता हो? मम्मीको एक्टिङ पनि हुँदैछ है त साथीहरू। आपा धान सबै डुबेको। कता हो कता यहाँ धान डुबी गएर तनाव। कसरी यहाँ चिन्नु कहाँ रोपिएको छ भन्ने?
रोपिसकेर खोली पठाउन पनि हुन्छ।
यस्तैमा नमिठो हुन्छ, यस्तैमा धान चाहिँ फल्छ के भन्छ।
लेडोकै कहाँले लेडो पस्नु छैन।
अन्त
लेडो पसेको।
त हो नि। यहाँकोमा चाहिँ धान त्यस्तो बिउ त अनि ट्र्याक्टर लाग्नेमा त पानी नै नलगाएको बेलामा त यहीँ त यस्तो हुँदैछ हलोमा त।
आज आनी लगाइसक्यो अरे।
कसले मम्मी? गाइसले सक्छ होला, आज त सक्दैन होला हौ।
आज सक्यो भने भोलितिर बिउ उठाउने भनेको
उनीहरूको त्यहाँनिर
बाटो मुनिको लागि होला कि उनीहरूको हो कि सोधिने पनि ट्र्याक्टर पानी काटेर भए पनि रोप्ने ट्र्याक्टरले।
भोलितिर बिउ उठाउनु पर्दा क्यामेराम्यान मजाले उयो क्लिक गरेर कान्छ। कति गते हो?
14 कि 15 कि कति
15 गते। अन्त कति गते गइसक्यो भइसक्यो।
दही चिउरा खाने महिना दिन
दही चिउरा खाने दिन आज हो र?
कहिले हो?
त्यही मैले बिर्सेँ हो, ए हेर्नु पर्यो त्यहाँ पात्रमा भनेको। दही चिउरा पनि ग्यास्ट्रिक उठ्दो रहेछ नाप्छ।
दही चिउरा
कथोरे सिन्दुरे
त्यहाँ त गोरु पनि बिरामी बिरामी छ।
बर्खाको बेला के हुन्छ?
खुट्टा पेट दुइटै खुट्टाहरू दुखेको छ।
होइन।
घाम लाग्छ कि क्या हो? ल
माले चाहिँ कतातिर
ओनाइ
दिन्थ्यो। ल साथीहरू, बल्लीले एक कान्ला सक्यो। अब यहाँ छ देखा है, म बिउ ल्याउनु गएको, फेरि बिउ खतम हुआ। हस्। पर जा, उतादेखि हान्नु गएको। माथिदेखि जानुपर्छ नि त, माथिदेखि जानुपर्छ नि त,
त्यहीबाट थाल्यो। ल है साथी हो, असारको 15मा धान रोपिँदैछ है साथी हो।
आधा पछि
दही चिउरा त यही पो है।
दही चिउरा खाइयो, धान रोपियो है असारको 15मा।
दही चिउरा यही हो गाइस, हाम्रो दही चिउरा।
दही चिउरा, यी दही चिउरा
होइन, आज दही चिउरा खाने दिन नि, दही चिउरा त सायद हामी त आज खेततिर पो धान।
असार 15 त हो त। असारको 15 है। उइ आई पनि कराउँदैछ है गाई हो।
नानी करायो है।
असारको 15 लागिरहेछ गाई हो।
अलि माथि उचाल है क्यामेरा।
मजाले देखा है हामीलाई।
असारको 15,
ज्यानमा दिमाग जान्छ कत्रो
कति गेम गेम होइन, दानो डाउट गर्नु चाहिँ दिनु हुँदैन।
असारको 15मा धान रोपेको।
असारको 15मा होइन गाईचहरू। अघि त मम्मीको पनि खतरा डान्स जाने थियो त, अझ हराइगयो त।
हरायो अब बन्दै गयो।
अझै हामीले एकजना गाई हुनुपर्ने छ। आई गाई, अस्ति आई गाई खुट्टा चिलाएर मर्न आँटिसक्यो मेरो महजोडी बन्दै आउँदैन गाई।
तेरो खुट्टा नचालेको
बिचरा महजोडी आलु टाँस्ने मान्छे। कति बज्यो भाइ?
खोइ 9 बज्यो होला हौ।
कति भयो? 9, 10 कि 20 भयो?
खोइ यहाँ हेरेकै छैन। 9:59 भयो, 8:59।
ए साथीहरू, आज हाम्रो कोकु पनि आउनु भएको छ। गाईहरूको चलिरहेछ है त सबैको। यहाँनिर एक कान्ला सकिएर यहाँ झरिएको छ साथीहरू। आपा यहाँ धमाधम हाम्रो गाई चाहिँ उहाँ तल हुनुहुन्छ। गाईको त आज गाईको पनि भरे भ्याइएछ भने अलिअलि गाईसँग पनि भ्लग जान्छ साथीहरू। हाम्रो छ नि हो अझै यहाँ भाइ उहाँ दोकान गइरहेछ साथीहरू। धमाधम चल्दैछ है त गाईहरू। आज असार 15 गते दही चिउरा खाने दिन पनि बिर्सिएछ खेतीपातीले गर्दाखेरि। हाम्रो दही चिउरा त यस्तो स्टार्ट भयो त साथीहरू। ल
यहाँ छ दही चिउरा।
दही चिउरा उहाँ खाँदै हुनुहुन्छ कुकुले। अघि त मम्मीको पनि डान्स जाँदै थियो, अहिले मम्मीको डान्स स्थगित भइरहेछ, उहाँको डान्स गइरहेछ। आज अर्को गाई हुनुहुन्न नि त, नेक्स्ट गाई। ल है साथीहरू लागि है धमाधम। हामीले चाहिँ 3 कान्ला यो रोपिसक्यौँ। अब तल्लो कान्ला झर्दैछौँ। बिउ यसरी मैले छरिदिएको छु। आपा उतल। अब एकछिन चाहिँ एकछिन पानीहरू खानु पऱ्यो, चिसो चासोहरू खानु पऱ्यो साथीहरू। अब एकछिन चाहिँ हामीले विश्राम लियौँ। त्यहाँदेखि यहाँ तल्लो कान्लामा झरिन्छ। झोला मेरो यहाँ छ, को को यहाँ बस्नुभएको छ।
असार 15मा धान रोप्दै हामी त चिसो खाँदैछौँ है।
चेस चेस, यता पनि चेस चेस।
चेस आफै चेस गरिदिएको, केही पनि छैन, आफै चेस।
आफै चेस आपा पनि चेस गर्नु। चेस को को।
चेस है चेस
ल है त गाइस, हामीले दुईवटा बजा, मेरो चाहिँ बोतलमै छ है त। ल है चेस सबैजनालाई।
चेस।
ल साथीहरू बजाइँदैछ है, एकछिन रेस्ट गरिँदैछ।